Take you back to a time when love was as precious as diamonds. Where if you search, you would find it. I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you different, show you commitment.
So नमस्ते सबैजना, welcome back to my channel. फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। I'm back with another vlog. It's right now 9:39 भइरहेछ, जुन 17 हो आज चाहिँ, and today is second anniversary of our community. गोलीमान्डुको चाहिँ आज सेकेन्ड एनिभर्सरी हो एन्ड यो भ्लगको पर्खाइमा हुनुहुन्थ्यो होला धेरैजना। सो मैले लिएर आइसकेको छु, टेन्सन लिनु पर्दैन। अहिले चाहिँ ढिला भइसकेको छ, 9:34 कति भइसक्यो जस्तो लाग्छ। सो हाम्रो मिटअप प्लान चाहिँ कति 10 बजेको थियो होइन। सो त्यही भएर म चाहिँ एकदम हतारमा छु अहिले, कति सब मेस्टअप छ क्या मेरो सामानहरू यहाँ। सो गोप्रो माउन्ट चाहिँ भएको थिएन, भर्खरै माउन्ट गर्दैछु है। आज हल्का ढिलै होला जस्तो छ।
I'm in the whip with a thotty, looking like Sky Bree, she got a body, ayy. And she been calling me daddy lately, want me to put her in Cartier's, and the bitch deserve it. Put in work for the money, she earn it. Give me top every night, lip service. Never gotta block these hoes, she worth it. I'm out in Abu Dhabi with a bad bitch look like Sky Bree, ooh, right beside me. Phantom off that Molly, yeah, Abu Dhabi with a bad bitch look like Sky Bree.
अब चाहिँ हेलमेटलाई मोटो भ्लगिङ हेलमेट भनेर चिनिन्छ। यहाँनिर चाहिँ मेरो बाइक छ टिलिक्क। अति ढिला भइसक्यो, अब म हिँडिहाल्छु है। सो त्यही हो, अब एकैचोटि मोटो भ्लगमा भेट्नुपर्छ। ढिला भइसक्यो, मार्छ आज सबले मलाई।
बाइक धोइयो, सबै गरियो, तर हेलमेट चाहिँ पुस्न बिर्सेछु। यहाँबाट चाहिँ म डाइरेक्ट अब दचोकको बाटो जाऊँ कि भन्ने सोचिरहेको छु, because main बाटोबाट त जाम हुन्छ, पछाडिको बाटोबाट नि जामै हुन्छ होला। अहिले कलेज स्कुल टाइम भयो भने त ठ्याक्क कि पछाडि बाटो गइदिउँ। मेन बाटो गइदिन्छ। त्यहाँ गुर्जुधाराबाट पनि छिर्न त मिल्छ, मिल्न त। सो अति नै गर्मी छ है आज, मार्छ क्या मार्छ नै। म ढिला हुँदैन थियो होला क्या, नुहाएँ, त्यही माथि बाइक धोएँ, बाइक धुनै टाइम लाग्यो मलाई, सब हिलो हिलो थियो क्या अस्ति, त्यही भएर त्यो हल्का टाइम लाग्यो। यता चेकिङ बसिरहेको हुन्थ्यो, आज त बसेको छैन रहेछ। सो आज चाहिँ सेकेन्ड एनिभर्सरी हो हाम्रो गोलीमान्डुको। फर्स्ट एनिभर्सरीमा म जान पाएन, सायद इक्जाम परेको थियो क्या हो मेरो, त्यही भएर जान पाएको थिएन। But this time I'm going होइन। बनाहाटको गाडी कलेज जाने दिन पनि सकियो। पछाडिको बाटो गयो भने जाममा त म पर्थेँ नै, म 100 छु त्यसमा त। आमा बरुवाले हातै छोडेर चलाइदियो त हौ, डर लाग्यो, डर लाग्यो my lord. Office टाइममा हिँडेपछि यही हो क्या झ्याउ, जामै जाम होइन। मिटिङको पनि टाइम सेड्युल हल्का अफिस टाइममा भएको हुनाको कारण अलिक गाह्रै पर्छ जस्तो छ मलाई जानलाई। उता साइडबाट बाइक कट्यो एउटा, कुन चाहिँ बाइक कट्यो? नेल्सन दाई कता हो? मेरो आज एनिभर्सरी रहेछ अनि जान लाग्यो उता कपन। ल दाइ, हाम्रो काठमाडौँ इन्फिल्डर्सको नेल्सन दाई हो है, एकदम चल्दो पल्दो दाई हो हाम्रो। दाईको थन्डरबर्ड हो, यस्तो मिठो पड्किन्छ त्यो बाइक, एक मिसफायर हान्यो भने कानको जाली नै फुट्छ होला यार। उस्तै कमजोर मान्छे छ भने त कसम ढल्छ नै। अब म नर्मल मान्छेलाई त झसङ्ग झस्काइदिन्छ। अलरेडी मुक्तिनाथबाट आउँदै कालो भइसकेको थिएँ म, फेरि काठमाडौँको घामले मजाले डराउने भयो मलाई। 10:30 11सम्मको टाइम दिनुभएको छ दाइले दिन त। म अहिले हेर्दै जान्छु होइन, धेरै नै जाममा अड्केर म धेरै टाइम लाग्ने भयो भने चाहिँ दाइलाई म फोन गरेर इन्फर्म गरिदिन्छु। मैले कहाँ जान लागेको कुरा नि मैले भनेको छैन रहेछु भन्ने मलाई बल्ल याद आयो भ्लगमा है। सो म अहिले जान लागेको चाहिँ तेन्जिङ चोक जान लागेको हो, एभरेस्ट इनफिल्डमा हो। अलमोस्ट एभ्री राइडमा ग्यादर हुने ठाउँ भनेको हाम्रो एभरेस्ट इनफिल्ड नै हुन्छ। I don't know किन हुन्छ एभरेस्ट इनफिल्ड, तर हाम्रो गोलीमान्डुको ग्यारेज पनि हो होइन, अनअफिसियल ग्यारेज हो, अफिसियल ग्यारेज खोलेको छैन गोलीमान्डुको, बट सुन त्यो पनि देख्न पाइन्छ होला, होप सो इन फ्युचर। बल्ल स्वयम्भू नि आएको छैन हो म। आज चाहिँ हाम्रो प्लान के के छ भने चाहिँ फर्स्ट अफ अल हामी सबैजना त्यहाँ ग्यादर भएर चाहिँ डोनेसनको लागि एउटा ठाउँ जाँदैछौँ होइन। हिजो हिमांशु दाइले भन्नुभएको थियो एउटा संस्था छ, त्यहाँ गएर चाहिँ हामीले जति फन्ड रेज गरेको छ त्यो सबैको सामान किनेर त्यहाँनिर दिन जान्छौँ भन्नुभएको छ। त्यहाँनिर त्यो दिइसकेपछि चाहिँ हाम्रो नेक्स्ट मुभ भनेको चाहिँ हाम्रो आमायाङ्री कि त सूर्यचौर हो, सूर्यचौर सरी सूर्यचौर जाने हो। सूर्यचौर चाहिँ किन भन्दाखेरि सूर्यचौर गोलीमान्डुको ओरिजिन भएको ठाउँ हो रे। यहाँ त जादुले मान्छे प्रकट हुन्छ क्या। चक्रपथको जाम, चक्रपथको ओए सलाम ठोके त यार। बल्ल जाम खुल्यो त, त्यत्रो धोएर ल्याएको बाइक सब धुलोले अब फेरि फेस बनाइसक्यो, फेस।
यस्तो झन् मजाले रिम सिम सफा गरेर चिटिक्क बनाएको बाइक। गाह्रो गाह्रो, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
A few moments later.
कोही पनि आएको छैन क्या यार। Am I the first one? छौँ छौँ। के छ राहुल है? अनै छ। जे पाइँदै।
Yeah, Justin Diamond, Alvin, let's go.
आमामामा, वान पिस बाइक त क्रेजी। अहिले चाहिँ सबै बाइक ग्यादर भइसक्यो यहाँ। हाम्रो नैतिक दाई के भनिदिनु दाई भ्लगमा?
अब बाइक साइक पुसेर होइन रेडी हुँदैछ केटा हो।
ल ल, फर्स्ट टाइम है भ्लगमा। यहाँ चाहिँ खतरा खतरा जक्कड बाइकहरू है। म पनि ह्यान्डल निकाल के अरे मिरर निकाल्न लाग्यो।
And land, this is God given. Not from blue tops like Marge Simpson, just hard discipline, pot simmering, cooking up, no rocks in the pan, watching the plan form in the sand, building castles out of thoughts in our head, late nights, no sleep in my bed, trying to see my dreams manifest.
Look at that, now look at that, we nice.
Put the past on ice.
ल अहिले चाहिँ हाम्रो राइड सुरु भयो बल्ल। अहिले कति भयो होला टाइम, एक्ज्याक्ट टाइम त मलाई पनि थाहा छैन है, म्याप के अरे टाइम हेर्नै भएको छैन। लगभग 12-1 बज्यो, 1 बज्यो होला, अघि 12:30 भएको जस्तो लाग्थ्यो। हामी मार्ट आइसकेका छौँ।
अब चाहिँ यहाँ ट्याक्सीमा हालेर लाने रे। के छ यार?
चक्रपथको पेट्रोल पम्प जाउँ, त्यहाँबाट सिधै हामी सामाकोसीको मानव सेवा भन्ने त्यहाँ फाउन्डेसनमा हो, त्यहीँनिर हामी डोनेसन गर्ने, त्यहीँनिर जाउँ है त। ल सबैजना टु लाइनमा जाउँ, नपड्काइकन जाउँ केटा है, बिस्तारै जाउँ।
त्यो ओभरटेक गरेदेखि अनि
ओभरटेक सोभरटेक त्यस्तो चाहिँ नगर केटा, आफ्नो लाइनमा।
सबजना बिस्तारै होइन।
Let me take you back to a time when love was as precious as diamonds, where if you searched you would find it. I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you.
Chakrapath निस्क्यो, धुम्बाहारी भन्ने ठाउँ आइपुग्यो हामी। पछाडि पछाडिको बाटोबाट है काका निस्क्यौँ हामी। खै के गयो यसको फेरि। सो पेट्रोल चाहिँ हालियो होइन, मेरो फेरि त्यो अघि ब्याट्रीमा प्रब्लम आइरहेको क्या, त्यो ब्याट्रीको तार सबैतिर फैलिएको छैन क्या। मैले भन्न खोजेँ बुझेँ नि, त्यो कप्परको तारहरू हुन्छ नि धेरै फैलिएको छ नि त, त्यो अलिअलि मात्र टच गरिरहेको छ नि, त्यही भएर सेल्फ हान्दाखेरि स्टार्टै हुँदैन। खै के भइरहेको अब यो अहिले उता रोकेको ठाउँमा गएर हेर्नु पर्ला। स्क्रु छैन क्या फेरि मसँग, यो कस्टमरलाई स्क्रु ड्राइभर चाहिन्छ। अब अहिले मिल्यो भने अहिले गर्छु।
A few moments later.
Tell me, baby, what's the problem? 'Cause I keep trying to figure it out. Oh no, oh no. Tell me, baby, what's the problem? I'm only picking up what you're putting down. You'll be tripping, I don't know what about. So what's the problem right now?
Okay, now hold up. Let me get something right off my chest.
क्लिपहरू चाहिँ एकचोटि बसेर मजाले सेयर हान्नु।
अहिले हामीलाई किन रोकेछ यहाँ देशराज दाइ, यसो जाओस्।
हाम्रो चाहिँ अब यहाँ पर्मिट चाहिँ छ हामीसँग होइन, त्यही पनि अब इन्फर्मेसनको लागि के हुँदैछ भनेर हामीलाई चाहिँ रोकेको छ ट्राफिक सरहरूले। अनि त्यही भएर अब
ट्राफिक सरको काम चाहिँ हजुरले निभाइरहनु भएको छ अहिले।
अहिले अब जाम भइरहेछ होइन, फेरि बाटोमा जाम भइरहेछ होइन,
फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि यता एकचोटि फेरि। ल ल ल, अनि
जाम भइरहेछ, त्यही भएर अलिकति हेल्प गरिदिनु
पऱ्यो पऱ्यो। ट्राफिक सरहरू उता बिजी, यता देशराज दाइ बिजी। उता भन्दा नि यता चाहिँ राम्रो काम गरिरहनु भएको छ है दाइले।
वर्दी यता चाहिँ लाउनु पर्ने रहेछ
वर्दी यता लुगा खोल्न लाउनु पऱ्यो अब।
होइन। ल नेपाल पुलिस ल भर्ना गरौँ है, भर्ना गरौँ।
तपाईँ पनि भ्लग हान्नुहुन्छ? हो र, म त यत्तिकै भिडियो खिच भन्नु थालेँ। कहाँ उ त दामी भ्लगहरू नि त दामी।
अब चाहिँ हामी आइपुग्नु लाग्यो होला त्यो भनेको ठाउँ।
It's been a little while since we got along, yeah. We've been playing stupid games, the situation rotates. And they say communication save relations, okay. Medicated how I'm patient, wasting time ain't the way. Cause I can see it on your face. Up turning, staying up all night long. I've been calling, yearning, wondering what I did wrong. I could tell by your eyes.
यहाँभित्र पनि छ सबै सामानहरू।
Tell me, baby, what's the problem? Cause I keep trying to figure it out. Oh no, oh no. Tell me, baby, what's the problem? I'm only picking up what you're putting down.
हामीलाई धेरै धेरै धन्यवाद। आज मिति 2082 साल असार महिनाको 3 गते मानव सेवा आश्रमको यस प्राङ्गणमा आश्रमको गरिमा बढाइरहनुभएका हाम्रा आमाहरूको निमित्त आजको यस दिनमा गोलीमाण्डु फुड कोर्ट।
म धेरै केही बोल्न चाहिनँ है केटाहरूको अगाडि। सबभन्दा पहिला त मानव सेवालाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँहरूले यस्तो काम गरिराख्नु भएको रहेछ, हामीहरूले यहाँ देख्न पायौँ। सानो झलक नै हामीले बुझिसक्यौँ, हजुरहरूले राम्रो काम गरिराख्नु भएको छ है, त्यसमा हामी धेरै खुसी छौँ। अनि एकचोटि हामी मानव सेवाको लागि चाहिँ सबैले एकचोटि ताली पड्काइदिउँ त ल। अनि दोस्रो कुरा के भन्दाखेरि म आफ्नै केटाहरू होइन, जो जो आज आउनु भएको छ सबैजना आउनुलाई त म एकदम धन्यवाद दिन चाहन्छु, किनकि यहाँ आएर यो यत्रो ठुलो मनले होइन सबैजना सहयोग गर्नलाई यत्रो टाइम छुट्याएर आज बिहानदेखि केटाहरू सबजना खटेर होइन हामी सँगसँगै हिँडेर सामान किन्न गएर यहाँ आएर सेवा गर्नु, मन ठुलो हुनु भने नै सबै कुरा हो नि त। त्यही भएर केटाहरूलाई त म सबले एकचोटि हाम्रो केटाहरू सबलाई आफूले आफूलाई र आफूले आफ्नो साथीहरू सबको लागि ताली पड्काइदियो भन्न चाहन्छु। ल आगामी दिनहरूमा हामी यसरी नै हात जुटाउँदै सबैजना एकजुट भएर अहिले जसरी नै आज हामी जसरी एकजुट भएको छौँ, भोलिको दिनमा नि यसरी नै हुन पाऊँ र भविष्यमा नि हामी सबजना यसरी नै एकजुट भएर अगाडि जान बढ्न पाऊँ भन्ने मेरो इच्छा छ। त्यही इच्छा पुरा होस्, त्यही भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन।
म भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, because this is where I want to see the youths of my country. म चाहिँ अब म आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ म राष्ट्रिय युवा सङ्घ नेपालको भर्खरै भएको महाधिवेशनबाट पाँचौँ सबैभन्दा बढी मत ल्याएर सचिवालय सदस्य जितेर आएको छु। हामी चाहिँ आजको दिनमा एभ्री युथ अफ the नेसनको representative हुन सक्नुपर्छ। सो यहाँ हेर्दाखेरि I see a beautiful future of the country. मैले चाहिँ भोलिको नेपाल चाहिँ यहाँ देखिरहेको छु केटाहरूसँग। अघि हामीलाई ट्राफिकले त्यहाँ रोक्नु भएको थियो एकछिन, उसले एकछिन रिपोर्टिङ सिपोर्टिङ गरेर के भन्यो भने तपाईँहरूले गर्न लागेको काम त राम्रो रहेछ, अहिलेसम्म त यस्तो डिसेन्टली आउनुभयो, मलाई त्यही रिपोर्टिङ आएको छ, यसरी नै जानु है भनेर भन्यो। सो हामी चाहिँ त्यो लेभलको डिसेन्सी र त्यो लेभलको रेस्पेक्ट कमाउने मान्छेहरूको बिचमा रहेछु म भनेर पनि म धेरै प्राउड छु। मानव सेवा आश्रमलाई पनि हामीलाई यो सेवा गर्न दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। So once again let's give a big round of applause to everyone. यो सेकेन्ड एनिभर्सरी चाहिँ अब चाहिँ 40th anniversary, 50th एनिभर्सरीसम्म पनि पुगिरहेको।
One eternity later.
Let me get something right off my chest. I've been meaning to read into it, time to put it to rest. Is it stress? Is it that I ain't answer your text? Don't you treat it like amnesia? You know I always forget. Stirring the pot real hot, watch how the plot thickens. Around the clock, tick tock. Need more than 20 seconds to get your attention before it's on to the next thing. And I'm over here again wondering.
मन्जित।
मन्जु दाइ
उहाँ ट्राफिकले बोलाइदियो।
आउ त
भाइ आमा आमा आमा
हजुर के छ केटा हुँदैछ कुराकानी
हुँदैछ कि कुराकानी अब यस्तो होइन, हल्का बस्टेड।
One eternity later.
जाडोले मर्न आँट्यो त।
सबै सर्ट।